Good morning everyone, welcome to my day 4 vlog. अनि आज चाहिँ डे 4 भ्लग मैले स्टार्ट गरेको छु फ्रम मुक्तिनाथको बस पार्कबाट। हामी अलरेडी मुक्तिनाथ टेम्पल नजिकै आइसकेको छौँ। अनि अहिले चाहिँ हामी बस पार्कमा बसिरहेको। यो चाहिँ हाम्रो मुक्तिनाथ टेम्पलको यहाँनिर बस स्टप रहेछ। हाम्रो बस यही हो, सरहरू त्यहाँ हुनुहुन्छ, हाम्रो साथीहरू पनि हुनुहुन्छ। अनि अहिले चाहिँ हामी मुक्तिनाथ टेम्पलको गेटमै आइसकेको छौँ। गेट स्टार्ट भइसकेको छ यहाँबाट। यो चाहिँ हाम्रो गेट भयो। यसरी सामानहरू अब यो उकालै उकालै हिँड्नुपर्ने रहेछ। हाम्रो अमृत सर हुनुहुन्छ, हिँड्नु हुँदैछ उकालो।
दिदी हुन्थ्यो टिफिन भन्दाखेरि त किन वन जङ्गलतिर बस्यो।
हामी चाहिँ अब मुक्तिनाथको गेटमा आइसकेको छौँ। तलदेखिको यो सिटी सिटी हिँड्दै हिँड्दै अब चाहिँ हामी इन्ट्री हुँदैछौँ भित्र। यहाँनिर चाहिँ धर्मद्वार पापद्वारको यहाँनिर पखालिन्छ भन्नुहुन्छ है। सब यहाँ भक्तजनहरू धेरैजना आइसक्नु भएको रहेछ। हामी यसरी बिहानै आइपुग्दाखेरि पनि यो चाहिँ हाम्रो टेम्पल भयो, मुक्तिनाथ टेम्पल। यहाँ सबैजना झुप्पै गफ गरेर बसिरहनु भएको रहेछ। यहाँनिर अङ्कल, यहाँनिर बाजेहरू, अनि उहाँहरूलाई नि हामी अहिले क्वेसनहरू सोध्दैछौँ यहाँको के कस्तो अवस्था छ भनेर। अनि योभन्दा 2 वर्ष अगाडि पनि यहाँनिर मुक्तिनाथमा ठुलो बाढी पहिरो गएर क्षति पुग्यो भन्ने कुरा आएको थियो है। यही ठाउँ नै हो, यसमै यतैतिरै क्षति पुगेको हो। यहाँसम्म चाहिँ बाढी आएको थियो अरे। यतातिर अहिले घरहरू बन्दैछ भर्खरै। यो सब
होइन आउँछ किनभने नेपाल टेलिकमले चाहिँ अब मौसम विभागहरूलाई त्यो गरेर अलर्ट सिस्टम पठाएको हुन्छ नि त।
अलिकति खोला बढ्यो भने
त्यो एरियाबाट टाढा बस्नु छैन है। तपाईँहरू त यही स्कुलमै इङ्गेज हुनुहुन्छ होला यो
भएको छ हजुरलाई थाहा भएको?
यो चाहिँ एक्चुअली घरै हो अरे है। यहाँ भित्र यो
6 7 8 9 10।
चाहिँ गल्ली गल्लीबाट भित्रभित्र छिरेर अनि त्यहाँनिर सबैजनाको आफ्नो घर डिभाइड भएको हुन्छ अरे क्या यहाँनिर। यो एउटा हाउस, यो गल्ली भित्र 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 धेरैवटा घर छ यहाँनिर। एउटा घर, यहाँ एकजना घर। अस्ति यो भूकम्पको टाइममा पनि यहाँनिर कति क्षति गरेको छ रहेछ। उकालो मुस्ताङ जाने बाटो रे, यताबाट मुस्ताङ जाने बाटो
मुस्ताङ जाने बाटो रे फेरि
कि फेरि मुस्ताङै जाने हो त?
अप्पल्लो मुस्ताङ जाने।
अन छ है हाम्रो क्यामेरा।
नाम सोधेको नि, मेरो नाम लक्ष्मी रोकायो हो। हजुरको? लक्ष्मी। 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 लक्ष्मी हजुर। नाम
पुरो नाम के? पुरो नाम
पछाडि के हो तपाईँ? म जुनी तामाङ हो।
गुरुङ हो।
हजुर के हो?
हाम्रो लामसाङ गुरुङ।
लामछाने गुरुङ। त्यही सोधेको बुवा। कति वर्ष हुनुभयो?
72। के काम गर्नुहुन्छ नि हजुर? त्यही काम गर्ने, खाने बस्ने।
सन्देश, अहिले हामी कागबेनीमा छौँ, जहाँ चाहिँ यो 2 वर्ष अगाडि चाहिँ हाम्रो ठुलो पानी परेर चाहिँ क्षति भएको थियो। अनि यसको बारेमा तिमीलाई के जानकारी छ बताइदेऊ न।
पानी चाहिँ
यो पानी परेर भन्दा पनि मुक्तिनाथ क्षेत्रमा चाहिँ पहिरो गएर यो खोला मुक्तिनाथबाट आउने खोला टालिएको रहेछ। अनि त्यो ड्याम जस्तो भएर एकचोटि खोल्दाखेरि चाहिँ यो मुनिपट्टिको ठाउँमा यो लगभग 75वटा घरधुरी भएको ठाउँमा चाहिँ 32 घरधुरी बगाएको रहेछ।
टिपेको तर कस्तो आइपुग्यो अघि त्यही बाटो
हजुर।
त्यसमा चाहिँ 16वटा चाहिँ पुरै नष्टै भएको रहेछ होइन।
त्यो धोएर खाने राम्रो रहेन।
अब त्यो छ, त्यो पछाडि बिस्तारै अब दुई वर्ष कट्यो, रेजिस्ट्रेसनको काम पनि भइरहेछ।
त्यो पार्टहरू
ठिक छ, श्राद्धको लागि पनि अब राम्रो फेमस ठाउँ हो यो पवित्र धरती हो, त्यही भएर ल यसको नजाराको मजा लिउँ सुरुमा।
हजुर। यही यो हेर्न सक्नुहुन्छ, यही ठाउँमा चाहिँ ठुलो रूपमा चाहिँ बाढी गएको थियो, जसले चाहिँ
धेरै घरहरू क्षति नोक्सान भएको छ।
हजुर
अराउन्ड 45 घरहरू चाहिँ नाश भयो भनेपछि 13वटा 14वटा घर चाहिँ टोटल्ली डिस्ट्रोय भयो क्या, पुरै उनीहरूको नाम निशानै भयो।
हजुर हजुर।
कता हो कि हाम्रो मूल।